हेलो एभ्रिवान, आज चाहिँ म यो मेरो रुमको छेउको यहाँ चाहिँ प्लेइङ पार्क छ। यहाँ चाहिँ एक्सर्साइज गर्न म आउने गर्छु र पहिला गर्मीमा चाहिँ बिहान डेली नै आउँथेँ। अहिले चाहिँ अलि मौसम एकदमै चिसो छ, त्यही समय मिलाएर हप्ताको एकचोटि सन्डे अथवा स्याटरडे चाहिँ समय मिलाएर आउने गर्छु। यहाँ धेरै राम्रो छ पार्क। यहाँ चाहिँ एक्सर्साइज गर्न, फुटबल खेल्नदेखि लिएर भलिबल, बास्केटबलदेखि लिएर एक्सर्साइज गर्ने धेरै कुराहरू छ। आज म तपाईँहरूलाई यो सानो भ्लग, कोरियामा चाहिँ हामी कसरी आफ्नो समयको सदुपयोग गर्न सक्छौँ, एक्सर्साइज गर्न सक्छौँ, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्न सक्छौँ भन्ने किसिमको सानो भ्लग बनाएर जाँदैछु। प्लिज अन्तसम्म हेरेर साथ दिनुहोला। अलिकति रनिङ गरेँ, वार्मअप भयो, जहाँ चाहिँ तात्यो थोरै। अब चाहिँ थोरै कार्डियो, त्यसपछि त्यहाँ मिसिनहरूमा थोरै एक्सर्साइज गर्नुपर्छ। अलिकति कार्डियो गरेँ। यो थोरै कार्डियोले पनि ज्यानमा चाहिँ एक्सर्साइज हुन्छ। यो चाहिँ सुरुमा अलिकति गाह्रो जस्तो लाग्छ, गर्दै गएपछि बानी पर्छ, ठिकै हुन्छ, गर्न सकिन्छ पछि पछि। यो थोरै 10 मिनटको एक्सर्साइजले पनि ज्यानलाई चाहिँ अलिकति ऊर्जा दिने काम गर्दो रहेछ। अब म चाहिँ यहाँनिर यो मिसिनहरू छ अलिअलि राखेको यहाँ पार्कमा, त्यो मिसिनमा चाहिँ थोरै एक्सर्साइज गर्छु। अब चाहिँ यो पार्क चाहिँ एकदमै राम्रो छ। कोरियामा यस्तो पार्कहरू धेरै छ। तपाईँहरूको कम्पनी छेउछाउमा पनि यस्तो खालको पार्कहरू धेरै हुनसक्छ। यसो शनिबार आइतबार समय मिल्यो भने यसो गएर केही समय एक्सर्साइज गर्नुभयो भने आफ्नो स्वास्थ्यमा पनि केही राम्रो हुन्छ। र हामी यो कामको थकानदेखि लिएर धेरै कुराहरूबाट चाहिँ हामीलाई योबाट सहयोग मिल्छ। एक्सर्साइजले चाहिँ मान्छेको मन मस्तिष्कदेखि लिएर शरीरलाई पनि एकदमै राम्रो गर्ने भएको हुनाले कहिलेकाहीँ एक्सर्साइज गर्दाखेरि चाहिँ धेरै नै राम्रो हुन्छ।
गर्नुपर्छ। गाइस, तपाईँहरू पनि समय मिल्दाखेरि आफ्नो छेउमा भएको यस्तो पार्कहरूमा जानुहोस्, एक्सर्साइजहरू गर्नुहोस्, एकदमै स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। हाम्रो नेपालमा पनि यस्तो किसिमको पार्कहरू बन्नु अत्यन्तै आवश्यक छ र अब चाहिँ यस्तो सुधारहरू हुनुपर्छ एउटा पब्लिकको हेल्थको लागि। यहाँ कोरियन सरकारले यति राम्रो सुविधाहरू दिएको छ र हाम्रो देशमा पनि यस्तो कुराहरू बन्नु एकदमै अत्यन्त जरुरी छ। र तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, आफ्नो चाहिँ ख्याल गरेर राम्रोसँग कोरियामा आफ्नो जीवन चाहिँ राम्रोसँग सुचारू रूपमा सञ्चालन गर्नुहोस्, यही भन्न चाहन्छु। र यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, यो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि म तपाईँहरूलाई अझै राम्रो राम्रो भिडियोहरू, यस्तै सन्देशमूलक भिडियोहरू दिन सकौँ। हस् त नमस्ते, टेक केयर, बाई।